बुवा के गर्नुभएको? म चाहिँ बोलाएको बोलाइछु नि। बिचरा हाम्रो बुवाले अदुवा रोप्नु भएको रहेछ। के गर्नुभएको? यता नि अदुवा थियो होइन?
ए अहिले रोपेको भएन,
ए रहेन रहेछ नि। आची त्यति किन खन्नु भएको? छोडिदिनु नि, के रोप्ने?
खन्नु परेन, बाँझो लडाइदियो राख्नु, बाँझो लडाएर के
ए
छैन।
रहेन रहेछ नि होइन अदुवा त। खोइ त अदुवा, खोइ खोइ अदुवा ऊ त्यहाँ रहेछ एउटा। ला बुवाले काटे। किन अनि यो चाहिँ खन्ने? बेचिहाल्नु, कसैले किन्नुमा आएछ भने दिइहाल्नु 100 रुपियाँ किलो बुवा। अहिले
छैन त 1 किलो होला घरमा खानु,
अदुवाको भावै छैन। अनि
के बेच्ने,
त्यो चाहिँ
बेच्ने त कुरै छैन।
हाम्रो पुरानो घर पहिलाको। बुवा चाहिँ अदुवा खन्दै रहेछन्, बुवालाई सघाउन आएको है म चाहिँ साथीभाइ।
भदौमा
खोइ त, खोइ अदुवा, खोइ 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 अदुवा खोइ। ल यहाँ माउ रहेछ यत्रो नै। अलिकति आउनु बुवा। ए बुवाको अदुवा पनि फलेन छ। यी माउ यत्रो रहेछ। अब नि बुवा, अब गाईबस्तु पकालाउनु यहाँ होइन, अनि म गाईबस्तुले मोल्छ उ गर्छ, बाख्राहरू पनि पकालाउनु यहाँ, यतै घाँस दिनु होइन, अनि मलिलो हुन्छ माटो अलिक, अनि फल्छ। मल चाहिन्छ नि त। यी यहाँ पनि छ एउटा सानो।
लाको मलले हुँदैन।
लाको मलले हुँदैन। अझै गाईबस्तु चाहिँ नि, अझै गाईबस्तु चाहिँ यहाँनिर पकालाएर गऱ्यो भने नि अझै राम्रो हुँदो रहेछ हौ। हो त्यस्तो गर्छ माथि हाम्रो त गाईबस्तुहरू उ गर्छन् होइन, अनि त्यहाँदेखि हो त्यो मलिलो हुँदो रहेछ क्या माटो। गाईबस्तु बाख्रा खुड्छन् अनि त्यसमा रोप्छन् अदुवा, अझै राम्रो हुँदो रहेछ। यत्रो माटो खेर
ए गाई बस्तु कता खोज्नु, कता खोज्नु,
यहीँनिर बान्नु, यहाँ एउटा बान्नु, उता बान्नु। अब त्यो बारी उ गरेपछि गाईबस्तु यी मुक्छन् हग्छन्। यी
कहिले कहिले वैशाखतिर रोपिहाल्नुपर्छ।